रबी चाहिँ बाँचेर बस्नु। यो जुन अहिले प्रधान सेनापतिले दिए नि यो अभिव्यक्ति, यो सुरक्षासँग मात्रै सम्बन्धित छैन नि, हाम्रो पोलिटिकल इन्स्टेबिलिटीको पनि कुरा गरेको छ, अस्थिर राजनीतिको कुरा पनि गरेको छ, आर्थिक पनि कुरा गरेको छ। यस्तो चिज कुनै एउटा सङ्केत नभइकन या केही नयाँ चिज हुने लक्षण नभइकन यस्तो किसिमको स्टेटमेन्ट आउँदैन। यो प्योरली पोलिटिकल मात्रै होइन, के अरे सिक्योरिटी पोइन्ट अफ भ्यू मात्रै होइन, यो पोलिटिकल स्टेटमेन्ट हो है। यसलाई सिरियसली लिनुपर्छ हरेक नेपालीले। आज 22 तारिक हो, पर्सि 26 तारिक भारतको गणतन्त्र दिवस छ। त्यहाँ इयुको प्रेसिडेन्ट उर्सुला भन्ने एकजना महिला छिन्, उनी र त्यहाँ इयुका सबै मेम्बर कन्ट्रिजका डेलिगेसनहरू आउँदैछ र उनलाई चिफ गेस्ट बनाएको छ, गेस्ट अफ अनर 26 जनवरीको गणतन्त्र दिवस। त्यो जुन उनले टिम लिएर आउँछन् होइन, त्यसले मदर अफ अल डिल गर्ने भनेको छ। त्यो डाभोसमा अहिले भइराखेको वर्ल्ड इकोनोमिक फोरममा उनले ती डिक्लेयर गरेकी छिन् कि अब केही अर्को हप्ता हामी भारत जान्छौँ, भारतमा मदर अफ अल डिल्स भनेको मतलब यस्तो सम्झौता अहिलेसम्म भएको थिएन, त्यस्तो सम्झौता हुँदैछ भनेको छ। त्यो सम्झौताको पछाडि के छ भने सारा आर्थिक सम्बन्ध इस्टमा भारतसँग मिलेर इस्टमा स्थापित गर्ने र भारतसँग फ्री ट्रेड एग्रिमेन्ट गर्ने, त्यसको आधारबाट ब्रिक्समा जोडिने त्यो लक्ष्य राखेको छ इयुले। त्यसमा के के छ सन्दीप भाइ भन्नुहुन्छ भने 15,000 करोड युरो इन्भेस्ट गर्ने 25 वर्षभित्र र टेक्नोलोजी शुद्ध ट्रान्सफर गर्ने, यहाँ इन्डस्ट्री नै यहीँ नै आउने, हेडक्वार्टर नै भारतमा राख्ने भनेपछि यो ठुलो सिफ्ट भइराखेको छ। यसको विरोध कसले गर्दैछ भन्नुहुन्छ भने ट्रम्पले गरेको छ। हिजोको डाभोसको भाषणमा उसले हप्काउने, दब्काउने, डराउने, तर्साउने, सब फकाउने सबै गरेर ग्रिनल्यान्ड लिन खोज्यो। ग्रिनल्यान्डको मागबाट ऊ पछाडि हटेर अहिले ग्रिनल्यान्डमा उसले फौज राख्ने गरिकन एउटा नयाँ फ्रेमवर्कमा एग्रिमेन्ट गर्नेमा पुग्यो। ऊ वापस आयो आफ्नोबाट। उसले भारतलाई second grade, second tier nation भनेको छ, विथ अ डेड इकोनोमी भनेको छ, विथ अ डेड इकोनोमी भनेको छ। त्यो के हो भनेदेखि युरोपियनहरूलाई डिस्करेज गर्न खोजेको। अब यो क्षेत्रमा अमेरिका एकदम एक्टिभ छ, त्यो मैले भनिराख्नु पर्दैन। त्यसले पाकिस्तानबाट कोसिस गरिराखेको छ, बङ्गलादेशबाट कोसिस गरिराखेको छ। त्यसले अब यी दुईटा देश नभएर नेपालमा उसले कन्सन्ट्रेट गरिराखेको छ। यो चुनाव यो अमेरिकनहरूबाट अर्केस्ट्रेट चुनाव हो, यो षड्यन्त्रपूर्वक चुनाव हो। किन भन्नुहुन्छ भने 4 वर्ष पहिलेदेखि, हिजो पनि हामीले कुरा गऱ्यौँ, अमेरिकनहरूले यहाँ सत्ता परिवर्तन र सत्ता कब्जा गरेर आफ्नो बेस राख्न खोजेको रहेछ भन्ने कुराले त झापा 5बाट उठ्ने क्यान्डिडेटहरूको प्रिपेरेसन, स्वतन्त्र पार्टीको बालेनहरूको प्रिपेरेसन त 4 वर्ष पहिलेदेखि नै छ। 4 वर्ष पहिलेदेखि नै यो सत्ता पल्टाउने षड्यन्त्र रहेछ भन्ने कुरा बुझिसक्यो। अहिले आएर चुनाव मात्रै एउटा यस्तो ऊ हुन्थ्यो, कार्य हुन्थ्यो जसले ट्रम्पले जिताउने सरकारलाई इन्टरनेसनल मान्यता दिन सक्ने, किनभने चुनावबाट आएको सरकार हो, तिमीहरूले विरोध गर्न पाउँदैनौ भन्ने यो कुरा हामीले भनिसक्यौँ। अब जब युरोपियन युनियन मात्रै होइन, अफ्रिकन के अरे के युनियन भन्ने पनि एउटा सङ्गठन छ क्यारे, त्यसको हेड चाहिँ इजिप्टको प्रेसिडेन्ट छ, साउथ अफ्रिका ब्रिक्समा छँदैछ, ब्राजिल ब्रिक्समा छँदैछ, अर्जेन्टिना इन्भाइटीको रूपमा छँदैछ, ल्याटिन अमेरिका, अफ्रिका, युरोप। भारतमा यो नोभेम्बरमा हुने ब्रिक्समा सबैले पार्टिसिपेट गर्दैछ। अस्ट्रेलियासँग अलरेडी उनीहरूको भारतको फ्री ट्रेड एग्रिमेन्ट भइसकेको छ। यो महिनामा के अरे या फेब्रुअरीमा न्युजिल्यान्डसँग हुँदैछ। अस्ति एससिएको मिटिङमा चाइना जानुभन्दा पहिले मोदी जापान गएर उसले टेक्नोलोजी ट्रान्सफर र बिजनेसको कुरा एग्रिमेन्ट गरिसकेको छ। अब एक्लै भयो ट्रम्प। अब यस्तो बौलाको ट्रम्पसँग को को छ? भारतका विपक्षी दलहरू छन्, कट्टरपन्थी मुस्लिम देशहरू छन्, आतङ्कवादीहरू छन्। अब सधैँ मान्छे त ट्रम्पसँग कोही पनि भएन नि। हिजोको भाषण तपाईँले सुन्नुभएको भए एउटा बौलाले कराएको जस्तो लाग्थ्यो, बौलाले कराएको। अब बौला मान्छेले त जे पनि गर्छ नि। 26 गते कुनै काण्ड घट्यो, अहिले भारतमा छ्यापछ्याप्ती छापा हानिराखेको छ सिक्युरिटी फोर्सले। अहिले कश्मीरमा र बोर्डर एरियामा ठुलो इन्टेन्सिभ चाहिँ ऊ गरिरहेको छ यिनीहरूले, आफ्नो सिक्युरिटी फोर्स लगाएर चाहिँ निगरानी गरिराखेको छ। त्यस्तो अवस्थामा यदि त्यहाँ हुने कुनै पनि नपड्केला बम, तर पड्काउने के अरे साजिस षड्यन्त्रको चाहिँ कहीँ लाइन कहीँ पनि आएर एउटा रेखा पनि नेपाललाई छुइदियो भनेदेखि त्यसको 24 घन्टामा भारतले यो त्रिभुवन एयरपोर्ट क्याप्चर गर्छ। त्यो त म भनिराखेको छु। त्यही चिज भनेको हुनुपर्छ अहिलेको हाम्रो प्रधान न्यायाधीश प्रधान सेनापतिले।
प्रधान सेनापतिले तपाईँले भने जस्तो यहाँ नेपाली सेनासँग त्यो पर्याप्त क्षमता छैन अहिलेको आधुनिक युगमा भनेर बारम्बार भन्नुभएको छ होइन। उहाँ प्रधान सेनापतिले पनि भन्नुभयो अब पुरानो सैनिक संरचनामा यो विश्व राजनीति चल्दैन भनेर उहाँले भन्नुभयो नि हिजो।
होइन, आफ्नो लाचारी त व्यक्त गरेको छ नि, म सुरुदेखि नै भन्दैछु नि, जुन सेनाले 24 गते सम्हाल्न सकेन, आज इरानमा झन्डै मेरो विचारमा 20 दिन पुग्न आँट्यो होला त्यहाँ, हो कि होइन? कति 5000 त मरिसक्यो भन्ने भन्छ है। त्यस्तो गर्दाखेरि पनि त्यहाँ त शासन पल्टाउन सकेको छैन नि ट्रम्पले। यहाँ 28 घन्टामा पल्टाइदियो, 28 घन्टामा पल्टाइदियो नि, होइन? किन भन्ने हाम्रो आर्मी सक्षम छैन। अब यहाँ के भएको छ भने अमेरिकनहरूले सबै यो स्टेज म्यानेज गरेको छ, यो षड्यन्त्र सबै अमेरिकनको हो। यहाँ जो जिते पनि मेरै हो भन्ने अमेरिकनलाई थाहा छ। आज जति पनि तपाईँको प्राइम मिनिस्टरका क्यान्डिडेट छन् है,
आयो नि त प्राइम मिनिस्टरका क्यान्डिडेट झापा 5मै दुईजना छन्, ओली र बालेन। अमरेश सिंहसँग गगन थापा लड्दैछन्। अरू पार्टीहरूले पनि प्राइम मिनिस्टरको क्यान्डिडेट भनेर अगाडि बढाउन थाले। अब हर्क साम्पाङ आफूलाई भनिरहेका छन्, यता राजा
होइन, त्यो अरूलाई सिरियस कन्टेन्डर भन्नु हुँदैन है।
तिनजनालाई चाहिँ लिनु पर्यो, गगन थापा, केपी शर्मा ओली, बालेन शाह।
म दुईजनाको नाम अरू जोड्छु त्यहाँ है।
अरू दुईजना
एउटा कङ्ग्रेसबाट शेखर,
शेखर कोइराला,
म आउँदैछु नि त, मलाई त बोल्न दिनु। एउटा र ऊ जित्यो, के अरे प्रचण्ड जित्यो भनेदेखि कम्युनिस्टहरू प्रचण्डको पछाडि गोठबन्द हुन्छ, गठबन्धन त्यहाँ हुन्छ।
बालेन प्रचण्ड।
हेर्नु, ध्रुवीकरण त्यहाँ हुन्छ कम्युनिस्टहरूको,
भनेपछि दुईटा नयाँ नेता, दुईटा पुराना नेता।
दुईटा पुराना नेता। हेर्नुहोस् अघि, अब यस्तो अवस्थामा अमेरिकाले 78 जनालाई बलि चढाएर त्यत्रा चाहिँ हाम्रा प्रतिनिधि सभाको बिल्डिङ, सिंहदरबार, सर्वोच्च न्यायालय, सरकारी अरू संरचनाहरू प्लस प्राइभेट बिजनेसहरूलाई पनि धक्का पुर्याएर यो चुनाव ल्याएको हो नि त। 84को चुनाव 82मा ल्याएको हो नि त।
त्यही त, यो देश जलाउने, सार्वजनिक सम्पत्ति जलाउने, निजी सम्पत्ति जलाउनेहरूलाई मत नदिनुहोस्, हामीलाई मत दिनुहोस् भनिरहेका छन् केपी शर्मा ओली, एमालेका नेताहरू।
म आउँदैछु,
हामी पदमा पुगेपछि कारवाही गर्छौँ पनि भनिरहेका छन्।
होइन त्यो आउला, म अहिले त्यो एजेन्डामा पनि कुरा गरौँला। पहिले यो सबै षड्यन्त्रको पछाडि अमेरिका छ र 84को चुनावमा 82मा सारेर उसलाई हतार भयो, यहाँ बेस बनाउन हतार भएर जसरी बङ्गलादेशबाट भगायो उसलाई, के अरे शेख हसिनालाई, त्यसरी नै यो सरकार कब्जा गर्न खोजेको, यो त स्पष्ट भइसक्यो है।
शेख हसिना।
अब अहिले एउटा बालेनको ज्यानमाथि खतरा छ भन्ने कुरा आयो है, थालिसकेको छ अघि।
हो, प्रहरीले पनि अनुसन्धान थालिसकेको छ यो विषयमा।
म प्रहरीलाई के भन्छु भने बालेनलाई ज्यानको खतरा भयो भने त बालेन त प्राइम मिनिस्टर त भएन, त्यो त क्लियर कट कुरा छ। अगर यो सबै षड्यन्त्र बालेनलाई नै प्रधानमन्त्री बनाउनलाई हो भनेदेखि त बालेनलाई त त्यो शक्तिले त मार्दैन नि। तपाईँ सोच्नु भएको होला यो,
एमालेका कार्यकर्ताहरू हुन् भन्छन् नि, सञ्जालतिर चाहिँ त्यस्तो चर्चा छ सर।
सुन्नुहोस्, यही हो षड्यन्त्र। तपाईँ एकतिर देखाउनुहुन्छ अर्कोतिर हान्नुहुन्छ, यही हो षड्यन्त्र। तपाईँलाई अहिले के अरे प्रधान सेनापतिको वक्तव्य आयो, अब मैले भनेका, हामीले भनेका वर्षौँदेखि भनेर आएको कुरा आज सत्य हुँदैछ नि। प्रधान सेनापतिले त पत्याउनुहुन्छ होला नि, मलाई नपत्याए पनि। भोलि यहाँ उसले एयरपोर्ट किन कब्जा गर्छ भने अमेरिकन सेना आउनु पर्यो भने पनि त्रिभुवन एयरपोर्टै हो, आतङ्कवादी आउनु पर्यो भने पनि त्रिभुवन एयरपोर्टै हो। तिनीहरूलाई सहयोग गर्ने सुन, के अरे लागु पदार्थ प्लस हतियार र मान्छे आउनु पर्यो भने पनि बाटो त त्यही हो नि। त्यो बाटो थुन्छ कि थुन्दैन मान्छेले? त्यो इन्डिया आउँछ भन्न खोजेको हो के अरे हाम्रो प्रधान सेनापतिले। तपाईँले सुन्नुहोस् न, मलाई चाहिँ बोल्न दिनुहोस् न।
त्यही त, यो कुरा त 23 गते र 24 गतेको
त्यो बालेनलाई मारेर यो षड्यन्त्र त पुरा हुँदैन। त यो बालेनमा खतरा छ है खतरा छ भनेर चाहिँ यो षड्यन्त्र के हुन्छ भनेदेखि ओलीपट्टि देखायो, आफूले मार्न लगाउँछ, आफूले मार्न लगाउँछ।
बालेनको हत्यासम्म हुन सक्छ।
सुन्नुहोस् न, बालेनको हत्या हुँदैन, हत्या भयो भने रविको हुन्छ। अब रविको ज्यानमाथि खतरा छ, किन भन्नुहोस् न? रविको ज्यानमाथि खतरा, ज्यानमाथि आक्रमण भयो भनेर भने त्यसको सिम्पेथी कसले पाउँछ? 23 गते रासपाले पाउँछ।
रासोपाले।
रासपाले पाउने हो भने बालेन प्राइम मिनिस्टर हुन्छ। क्लियर कट कुरा छ नि। 23 गते जानी जानी 21 जनालाई बच्चालाई मारेको हो, जानी जानी, ताकि 24 गते भड्कियोस्, हो कि होइन? हेर्दाखेरि सरकारले मारेको देखियो। यस विषयमा त हामीले कुरा गरिसक्यौँ। षड्यन्त्र यस्तो हुन्छ कि तपाईँबाट गराइदिन्छ र तपाईँलाई नै फसाइदिन्छ भनेको। त्यो अहिले अगर यो षड्यन्त्र छ भनेदेखि रविमाथि आक्रमण हुन्छ। रविलाई कसरी बचाउनु छ, स्वतन्त्र पार्टीले बचाउनु, सरकारले बालेनपट्टि ध्यान दिनुभन्दा रविमाथि ध्यान दिनु, मेरो चाहिँ सल्लाह। हेर्नुहोस्,
जस्तो चुनावी सभामा विगतमा विभिन्न कार्यक्रममा पनि रवि लामिछानेमाथि त एकपटक त खोया प्रहार भएको हो नि, होइन?
रविको ड्राइभर मरेको तपाईँलाई किन किस्सा थाहा छ कि छैन?
हो हो, छतबाट खसेर।
अनि केही गर्नै पर्दैन भनेको। उसको खानामा एकछिनलाई भनौँ, खानामा हालिदिने, गाडीमा ठोकाइदिने, तपाईँ अब दासढुङ्गा नै भन्नुहोस्, हुन त दासढुङ्गा चाहिँ प्योरली एक्सिडेन्ट हो, त्यो मलाई थाहा छ, त्यो एक्सिडेन्ट हो।
एक्सिडेन्ट हो त्यो हत्या हो भनेर भनिन्छ कि।
तपाईँहरूलाई त्यही चिजमा त राजनीति टिकेको छ। त्यो हत्या नभनेको भएर त्यसमा तपाईँहरूलाई विश्वास नगराएको एमाले एमाले हुन्थ्यो। अगर मारेको छ भने एमाले मारेको हो, के अरे उसलाई के अरे मदन भण्डारीलाई, किनभने त्यसपछि त फाइदा कसलाई भयो?
मदन भण्डारी।
एमालेलाई भयो नि। आज एमाले एमाले भएको छ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ,
मदन भण्डारीको पपुलारिटी र अहिले रवि बालेनको पपुलारिटीसँग तपाईँले कनेक्सन गर्न खोज्नुभयो।
मैले रविलाई सिद्ध्यायो भने त्यसको फाइदा बालेनलाई हुन्छ, बालेनलाई फाइदा सिद्ध्याएर स्वतन्त्र पार्टीलाई रविलाई फाइदा हुन्छ, तर रवि अहिले प्राइम मिनिस्टर हुने स्थितिमा छैन। यो त सबै बालेनको खेल हो भन्ने कुरा त भइसक्यो नि। अहिलेको गृहमन्त्री को छ?
भनेपछि ओली फेल खाए।
मेरो क्वेसनको त गर्नुहोस् जवाब।
अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालजी हुनुहुन्छ।
ओमप्रकाश हो कि होइन? सबै उसका अरू मन्त्रीले राजीनामा गरे, ओमप्रकाशले किन गरेन?
उनी चुनाव नलड्ने भने।
त्यो एउटा बहाना, उसलाई त चुनाव पछिको सिट दिएको छ नि, मनोनित गर्न पाउँछ नि। समानुपातिको एउटालाई राजीनामा गर भनिदिन्छ, एम्बेसेडरमा पठाइदिन्छ, त्यसको ठाउँमा उसले गृहमन्त्री ल्याएर आउँछ। यिनीहरूको गर्नुपर्ने काम हो, कारवाही, एक्सन जे लिनुपर्ने त्यो कटआउट छ। कटआउट छ भनेको मतलब त्यो पहिलेदेखि नै तय छ र त्यसबाट पाउने पारितोषिक पनि कटआउट छ, त्यो पनि तयार छ। अहिलेको गृहमन्त्रीले बालेनलाई प्रधानमन्त्री बनाउन सक्यो भने उसले के पाउने कुरा त्यो पहिले नै थाहा छ भने उनीहरूको त अलरेडी सेटल छ। त्यसकारण यो जुन अहिले प्रधान सेनापतिले उठाएको कुरा यो जेन्युन कुरा हो। यहाँ कुनै बेला अहिले भारतमा छापा हान्दैछ, त्यसको तार यहाँ 20, यसको कनेक्सन नेपालभित्र पस्यो भने भारतको सेना पस्छ त म भन्दैछु नि, तर त्यो प्रुभ हुन बाँकी छ। अघि यहाँ अमेरिकाको चलखेल भयो बेसी भनेदेखि त भारत पस्छ त म भन्दैछु नि। अब तपाईँलाई अहिले जुन अहिले मान्छेहरूको सोचाइ कस्तो छ भने सर्वोच्चपट्टि गएको छ मान्छेको ध्यान, पुनर्स्थापित गरिदिन्छ। भारतले त्यो गल्ती गर्दैन, भारतले त्यो गल्ती नै गर्दैन।
चुनाव नै हुन दिन्छ उसले।
चुनाव हुन दिन्छ कि हुन दिँदैन त्यो पछिको कुरा आउला, अहिले डिस्कस हुँदा हुँदै आउँछ। भारतलाई यहाँ शान्ति र स्थिरता चाहिएको छ, त्यसको लागि 5 वर्ष चल्ने सरकार चाहिएको छ, त्यसको लागि नेपाललाई सनातनी राष्ट्र चाहिएको छ। लाटो कुरा, उसलाई तेस्रो चिज चाहिएको छैन। यो दुईटा चिज ल्याउनको लागि जुन जुन संस्थानहरूको जरुरत पर्छ त्यसलाई युज गर्छ उसले। भोलि राज संस्था चाहिन्छ भने राजालाई बोलाउँछ। अहिले जनकपुर जाँदैछन् अरे, त्यहाँबाट इन्डिया जान्छन् भनेर कुरा आइराखेको छ। I don't care. म
होइन, यसमा तपाईँले जोडिहाल्नुभयो होइन, राजाकै हैसियतमा फेरि वक्तव्य आयो क्या। विगतमा चाहिँ पूर्व राजा लेख्न थालिएको थियो, साइबर ब्युरो पनि डाकियो, राजाका संवाद सचिव फणी पाठकलाई त्यो नलेख्ने सहमति थियो। अहिले यो निर्वाचनको माहौलमा होमिँदै गर्दा उनको सक्रियता देखियो, जनकपुर धाम जाँदैछन्, यसभन्दा अगाडि पारस हिमानी पनि त्यही बालेन शाह बसेकै होटेलमा चाहिँ भेट भएको कुरा पनि बाहिरिएको थियो। फेरि राजाकै हैसियतमा यही समयमा उनले तिर किन मारे होला सर? यो भूराजनीतिकै प्रभाव हो?
अब हेर्नु, यहाँ कतिवटा एजेन्डा छ। पहिले हेर्नुहोस् नेपालको, हगि एउटा एजेन्डा छ पुरानो फ्याल्ने, हो कि होइन? भनेको मतलब एउटा गोली हान्नेले कुरा उठाएको छ, गोली हानेको कुरा उठाएको छ, एउटाले घर जलाएको र संरचना जलाएको कुराहरू, मान्छे मारेको छ, एजेन्डा त्यही नै छ।
एजेन्डा नै त्यही छ, चुनावी एजेन्डा।
दोस्रो एजेन्डा अहिले के छ भन्नुहुन्छ भने सनातनी राष्ट्र हो कि होइन, त्यो पनि एजेन्डा छ, त्यो आउँदैछ। अहिले पहाडे मधेसको एजेन्डा आइसक्यो, हेर्नु, त्यो आउँछ। पुगेन भनेदेखि 75 लाख बचतकर्ताको कुरा आउँछ, होइन? अहिले हिजो मैले सुन्दै थिएँ कि झापामा एउटा बुढाले राजा चाहिँ ल्याउनुपर्छ भन्दाखेरि नाजवाब भए अरे,
नाजवाब भए मुन्टो हल्लायो बालेन शाहले।
हो कि होइन?
हो,
त्यो यो त उठ्छ नि, हो कि? अब आज पाथिभराको दर्शन गर्न जाँदैछन्, अब धर्मको कुरा उठ्छ। हाम्रो होइन त घन्टी मात्रै बजाएर भएन, ल्याउने हो कि होइन?
जनकपुरमा त घन्टी बजाइसक्यो।
अब त मुख खोल्नु पऱ्यो नि। घन्टी बजाएर मैले तपाईँलाई भनिनँ, राहुल गान्धी भारतमा चुनाव भएको बेलामा कोर्टमाथि जनेऊ लगाएर मन्दिरमा दर्शन गर्न जान्छ। त्यसबाट हामीलाई त आफ्नो सभ्यता, आस्था र संस्कृतिमाथिको जगेर्ना पो गर्नु छ त। घन्टी हल्लाइदिएर हामीलाई ठग्न त पाइँदैन नि। त्यो चिज बालेनले नसोचे हुन्छ, रविले नसोचे हुन्छ, हो कि? हामीलाई प्रमाण चाहिन्छ, यो गर्छौँ भनेर भन्न सक्नु पर्यो। त्यो अर्को चटके छ त्यहाँ हाम्रो के अरे स्वर्णिम, जसले चाहिँ कङ्ग्रेसको घोषणापत्र लेख्ने, अब उसलाई त बजेट तयार पार्नु भनेर त हाई कमान्डले अर्डर दिइसक्यो, हामी त्यो बजेट पनि हेर्छौँ।
र उनी पनि अघि मैले भिडियो हेरेको थिएँ, तनहुँ सायद देवघाट धाम हो कि कता गएर घन्टी बजाउँदै थिए रुद्राक्षको माला लगाएर।
त्यो घन्टी होइन, त्यो राहुल गान्धीले त्यही गरेर सक्यो त। त्यही चिज म यी भाइहरूलाई सम्झाउँदैछु, तिमीहरूको यो चटके तालले कसैले पत्याउने छैन। तिमीहरूले हामीहरूलाई विश्वास दिलाउन सक्नुपर्छ कि हाम्रो सभ्यता, आस्था र संस्कृतिको संरक्षण गर्छौँ। यो धर्मनिरपेक्षले गरेन। तिमीहरूले घन्टीमा बजाउँदैमा या ओलीले चाहिँ राम छोरीमा जन्मिँदैमा हाम्रो सभ्यतामाथि प्रहार हुन छोडेको छ, क्रिस्चियन्सहरूमा धर्म परिवर्तन रोकिएको छ। अझ डर लाग्दो त अहिले मुस्लिम्सहरूले एकदम एग्रेसिभली धर्म परिवर्तन गराइराखेको छ। मुस्लिम्सहरूको कब्जामा यिनीहरू छन् नि। यो नयाँ पार्टी अमेरिकनले युज गर्ने कुन कुन फोर्स हो त, कुन कुन शक्ति हो भने त्यसमा मुस्लिम कट्टरपन्थी र मुस्लिम आतङ्कवादी त्यो पनि छ, बिचौलिया छन्, डिप स्टेट छन्, भारतका चाहिँ विपक्षी दलहरू छन्। तपाईँ अहिले हेर्नुहोस्, अहिले तामिलनाडुमा त्यहाँ स्टेट इलेक्सन हुँदैछ, हो कि होइन? त्यहाँ सनातनीहरूलाई चाहिँ यो कोरोना रोग हो भनेर भन्छ त्यहाँको चिफ मिनिस्टरले, भन्छ कि भन्दैन? आज त्यही एट्याक हुँदैछ। फेरि सबैभन्दा बेसी मन्दिर तामिलनाडुमा छ, सबैभन्दा बेसी मन्दिर साउथमा छ, ठुल्ठुला मन्दिर सबै साउथमा छन्।
ठुला ठुला मन्दिरहरू छन्।
हेर्नुहोस्, हामी कहाँमा उत्तरमा त तपाईँको के अरे तपस्या स्थल मात्रै हो, जहाँ तपाईँले बसेर ध्यान दिने ठाउँ मात्रै हो, पूजा गर्ने ठाउँ सबै तल दक्षिणमा छ। हेर्नुहोस्, हो कि होइन? रामले रामायणको जुन मेन मकसद हो, सत्यको असत्यमाथिको विजय त लङ्कामा गरेको हो नि, नेपालमा गरेको हो। हामी कहाँ त सत्य सत्य थियो, त्यसैले गर्नै परेन। यो सबै चिजले तपाईँ के हेर्नुहोस् भन्नुहुन्छ भने त्यो उसले घन्टी हल्लाउँदैमा, पाथिभरामा दर्शन गर्दैमा, जानकी मन्दिरमा गएर पूजा गर्दैमा यो हुने भएको भए यो 20 वर्ष त यही गरेर त बितायो त यी ओलीले, शेरबहादुरले, प्रचण्डले गर्यो कि गरेन? प्रचण्डले यहाँ नभ्याएर के अरे मध्य प्रदेशमा के अरे के महाकालेश्वर कि केमा त्यहाँ गएर चाहिँ रुद्राक्ष चढाएर अनि सबै मन्त्रीमण्डलका चाहिँ लिएर गएर पशुपति दर्शन गरेको हो कि होइन?
हो हो।
त्यसले बचाउँदो रहेछ, भारतले पत्याउँदो रहेछ। भारतलाई चाहिएको छ यहाँ सनातनी राष्ट्र। त भारतले त्यो घन्टी बजाउँदैमा पत्याउने भए, मोदीले पत्याउने भएदेखि त के अरे प्रचण्डलाई हटाउने नै थिएन। उसले त भारतको मा पनि गयो, महाकालेश्वर हो क्या अरे, त्यहाँ गएर चाहिँ 8 मन हो कि 8 क्विन्टल के अरे रुद्राक्ष पनि चढायो। तिनै मन्त्रीहरू यहाँ पुरा मन्त्रीमण्डल नै लिएर गएर के अरे पशुपति पनि दर्शन गर्यो। भारतले पत्यायो त, त्यसले सनातनी राष्ट्र आयो त।
त यस्ता खेलले केही पनि हुनेवाला छैन। हेर्नुहोस् अघि अब आज बडा इन्ट्रेस्टिङ तपाईँले यो कुरा गर्नुभयो, म पनि अब म ढुक्क छु। के हो भने अब हामीले भनेको कुरा हाम्रा दर्शकहरूले पत्याउन् भन्छु म, होइन भने तपाईँहरूलाई धोका हुन्छ। अब त प्रधान सेनापतिले भन्यो नि, किनभने जसको हातमा यो देशको सुरक्षा छ उही भन्दैछ नि त, उसले कारण पनि भनेको छ। त्यस कारणले यो पोलिटिकल कुरा मेसेज हो। अब बुझ्नु नबुझ्नु तपाईँ जनताको कुरा हो।
अब यो थ्रेटको कुरा पनि रवि लामिछानेसँग जोडेर तपाईँले विश्लेषण गर्नुभयो होइन?
होइन। यो अगर त्यस्तो भयो भने अमेरिकाले नै गर्छ भने, जसले 78 जना मारेर यो षड्यन्त्र रच्यो, यो सरकार बनायो, सुशीलाको सरकार बनायो, गृहमन्त्री उही छ, उसैको बालेनकै छ होइन। बालेनलाई देखाएर रवि माथीलाई चाहिँ सिक्योरिटी चाहिँ राम्रो दिएन भनेदेखि रविलाई सिद्ध्यायो भने त बालेन त प्रधानमन्त्री भइगयो नि। त्यस कारणले रविले यो बुझ्नु, तिमीलाई सिद्ध्याएर पनि 78 जना तिमीहरूले मार्यौ, तिमीहरूको कारणले मर्यो, बालेनको कारणले मर्यो, तिमीलाई मारेर भए पनि भोलि चाहिँ बालेन प्रधानमन्त्री भयो भनेदेखि चाहिँ श्याम दाईले यो पहिले नै वार्न गरेको थियो भनेर भन्नु, सबै नेपालीले बुझ्नु।
अब काङ्ग्रेसभित्र हेर्नुहोस् न, जुन किसिमको शेरबहादुर देउवाजी चाहिँ अझै कुरेर बस्नु भएको छ सभापति बन्छु कि भनेर, त्यो फैसला नजिक आउला अथवा त्यो आयोगको यो 23 गते र 24 गतेको घटनाको छानबिन आयोगको म्याद थपे जस्तै थपिएला, पर सर्ला?
हेर्नुहोस्, पुनर्स्थापित त नहुने भयो, त्यो अहिले कुनै झमेला गराउँदैन, सर्वोच्चले पनि गराउँदैन, चाइना र भारतले पनि गराउँदैन। मैले 15 दिनभित्र यसको निर्णय गर्ने भनेर सुनेको थिएँ। अहिले हाम्रो झाजी जो हुनुहुन्छ नि, उज्जवल झाजी, उहाँ त हाम्रो राष्ट्रिय सवालको चाहिँ मेरो त मिडिया पार्टनर हो होइन, उहाँसँगै हामी छलफल गर्छौँ। उहाँले अहिले मलाई फोन गरेर के भन्नुभयो भने 15 दिनभित्र लिखित जवाब मागेको छ र 15 दिनभित्र, अनि त्यो लिखित जवाब पाएको 15 दिनभित्र, अनि लिखित जवाब आएको 15 दिनभित्र सुनवाई सुरु गर्ने भनेपछि त चुनाव पछि मात्रै हुने रहेछ। यसको मतलब के हो भनेदेखि तपाईँ म्यारेज त खेल्नु भएको खेल्नुहुन्छ नि पप्लु, हो कि होइन? प्योर सिक्वेन्समा नलागिकन तपाईँको पप्लुको काम छैन नि, हो कि होइन? यो पप्लु हो। हेर्नुहोस्, यो निर्णय अघि प्योर सिक्वेन्स लाग्छ कि लाग्दैन, त्यो चुनावपछि यसको निर्णय हुने भयो। चुनावपछि चाहिँ भारतले र चाइनाको लागि चाहिँ अमेरिकनलाई रोक्नको लागि यो चाहिँ कार्ड हो। हेर्नुहोस्, त्यस बेला युज गर्छ भन्ने कुरा चाहिँ अब देखियो। हेर्नुहोस्, यसको निर्णय 15-15 दिन भएपछि त 30 दिन त त्यसै गइहाल्यो, बहस सहस गर्दा तपाईँको भोट खसिसकेको हुन्छ।
हजुर।
त्यसको रिजल्ट पछि अनि कसलाई फ्याल्नुपर्छ कसलाई राख्नुपर्छ कङ्ग्रेसभित्र, त्यो युज हुन्छ यो, बुझ्नु भएन? मलाई लाग्छ यसको पोलिटिकल यो कुरा छ। तर त्योभन्दा पनि सिरियस कुरा चाहिँ अब सबैले प्रधान सेनापतिको ध्यान दिनु।
यो राष्ट्रिय सुरक्षामा चुनौती थपिरहँदाखेरि चाहिँ अब यो निर्वाचनको मुखमा उहाँले यो बोल्नु भएको छ होइन, यहाँभित्र जस्तो झापामा जुन किसिमको दृश्य देखियो, रामेछापमा जुन दुई पार्टी बिच नयाँ र पुराना भनेर चाहिँ हातपातको स्थिति समेत निम्तियो नि, अब यो 45-50 दिनको यो अवधिमा चाहिँ अझै त्यस्ता घटनाले चाहिँ कुनै उग्र रूप लिने, एउटा दुर्घटना निम्तिने अवस्था रहन सक्छ अझै पनि?
त्यो छँदैछ है। एक्सटर्नली भएन भने इन्टर्नलीबाट पनि यसमा प्रभाव पार्छन्, त्यो आफ्नो ठाउँमा छ। तर म के देख्दैछु भन्नुहुन्छ भने यो पर्सि 26 गते, 26 तारिक, अबको चौथो दिन होइन, आज 22 तारिक हो, भारतमा कुनै आतङ्कवादी क्रियाकलाप भयो र अहिले छापा हानिराखेको छ, ड्रोनहरू देखिराखिएको छ कश्मीरमा, ती सबैको लिङ्क नेपालमा आयो, नेपालसँग जोडियो भनेर भने तपाईँ 27-28 गते नै त्रिभुवन एयरपोर्ट भारतीयहरूको कब्जामा जान्छ, हामीले रोक्न सक्दैनौँ भनेको हो प्रधान न्यायाधीशले, किनभने प्रधान सेनापतिले।
प्रधान सेनापतिले।
त्यो कुरा क्लियर छ। अब
हुन्छ सर, अन्तिममा केही सन्देश दिन चाहन्छु।
अन्तिममा म के भन्छु भनेदेखि अब परिवर्तन छ, चाहे चुनावबाट होस् चाहे हिंसाबाट होस्, तर हिंसामा हामी जानु हुँदैन, जनता चाहिँ त्यसमा फस्नु हुँदैन। यी हिंसा गर्ने यी जुन शक्तिहरू छन् तिनीहरूलाई नै भिड्न दिउँ, हामी चाहिँ त्यसको चाहिँ प्यादा नहौँ। जसरी 78 जना बिचरा शहीद भए, बलिदान भए फोकटमा यो चुनावको लागि, अमेरिकनहरूको लागि जुन शहीद भए, अबको हिंसामा हामी शहीद हुनु हुँदैन, जनताले त्यसमा भाग लिनु हुँदैन। र अबको परिवर्तन जुन हुन्छ त्यो चाहिँ देशको हितमा हुने गरिकन हामी सम्झेर बस्नुपर्छ। यो चुनावमा कसलाई भोट दिने कसलाई भोट नदिने भन्ने कुरामा पनि यस्ता अफवाहहरू फैलाइराखेका हुन्छन्। अहिले बालेनलाई को ज्यानमा खतरा छ भनेर भन्ने जुन अफवाह हो त्यसमा केही न केही सत्यता नभइकन अफवाह आउँदैन। किन अफवाह फैलाउनको लागि पनि केही कारण नभइकन कसैले अफवाह फैलाउँदैन। त्यस कारणले अलिकता ध्यान दिउँ, बालेनले पनि ध्यान पुऱ्याओस् र सबैभन्दा बेसी ध्यान बालेनलाई प्रधानमन्त्री त्यो तरिकाले हिंसा गरेर चुनाव जिताउने सिम्पेथी लिने गरिकन अगर अमेरिकनहरूको र यो षड्यन्त्रको एउटा त्यो पनि तरिका हो भने रवि चाहिँ बाँचेर बस्नु, त्यो भन्दै सिद्ध्याउँ। धन्यवाद।
धन्यवाद सर।